र विशेष चाहिँ अब आज यो हाम्रो पत्रकार, विशेष धन्यवाद हाम्रो पत्रकारज्यू धारापानी अनलाइन मिडिया, उहाँको स्पोन्सर, उहाँको सञ्चालक प्रोपाइटर हुन्छ राजेश राई सर, उहाँले स्पोन्सर गरेर यो 35वटा गर्नुभएको छ। र यो अस्ति नै यो हाइड्रो पावरमा एक्स इन्डियन आर्मी भुपु टिमले पनि उहाँहरूको प्रायः यो लगाएको छ र आज पनि उहाँले 10वटा यहाँ मेयर साहबलाई फेरि हस्तान्तरण गरेको छ यो। र विशेष धन्यवाद दिन चाहन्छु। आउनु सर, तपाईँ पनि आइदिनु राजेश, उहाँलाई एकचोटि र एकचोटि हामी सबैले उहाँको लागि ताली बजाइदिउँ होला।
जाउँ जाउँ जाउँ।
उहाँ चाहिँ हाम्रो पत्रकार भएर पनि हाम्रो अभियानमा सहयोग गरिदिनुहुन्छ, विशेष
धारापानी अनलाइन मिडियाका हाम्रा सञ्चालक हुनुहुन्छ हाम्रो लजेश राई, उहाँले स्पोन्सर गर्नुभएको छ।
तपाईँले के राख्नुहुन्छ केही भन्नु?
धेरै धेरै
विशेष गरेर हामी मेयर हर्क साम्पाङज्यूको अभियानमा धेरै अगाडिदेखि नै हामी जोडिरहेका थियौँ र त्यसमा पनि अहिले श्रम अभियानको लागि विशेष गरेर भेस्टहरू वितरण भइरहेको सबैजनालाई जानकारी नै रहेको र तथापि पनि धारापानी अनलाइन मिडिया मैले धरानको विभिन्न क्षेत्रहरूमा गएर विभिन्न समाचारहरू सम्प्रेषण गरिरहँदाखेरि हाम्रो धारापानी अनलाइन मिडियाको तर्फबाट पनि केही एउटा सानो चाहिँ सहयोग अथवा एउटा चाहिँ यो अभियानलाई सहयोग पुग्ने खालको एउटा कार्यक्रम राखौँ भन्ने उद्देश्यका साथ मैले जम्मा 35वटा भेस्ट चाहिँ यहाँ ह्यान्डओभर गरेको छु। जुन चाहिँ 25वटा चाहिँ अस्ति हामीले ह्यान्डओभर गर्न पाइएन, किनभने अचानक काठमाडौँबाट आइपुग्यो र एक्स आर्मीहरू जो चाहिँ हाइड्रो पावरमा कार्यक्रम भएको थियो र त्यहीँ उहाँहरूले चाहिँ रातारात सबैले लगाइहाल्नुभयो, त्यसै कारणले ह्यान्डओभर गर्न पाइएन र मेयर साहब मार्फत हस्तान्तरण भइसकेको थियो। र आज भने 10वटा हामी यो नयाँ भेस्ट हो जुन चाहिँ आज मात्र रिलिज भएको छ, यो चाहिँ जो चाहिँ अवसर प्रदान गरिदिनु भएकोमा धरानका मेयर हर्क साम्पाङ लगायतका टिमप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण अनलाइन एसोसिएसनका मित्रहरूप्रति पनि म हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छु।
धन्यवाद।
ल अब
अब समय एउटा खिच न फोटो, एउटा हेड यो।
यो लोगो पनि खिच्नु, यो लोगो पनि खिच्नु।
यता फेरि एकछिन ध्यान आकर्षण गराउन चाहन्छु। अब हाम्रा र आज एकदमै ठुलो सुनिमा पारुहाङ प्रतिमा निर्माणको निम्ति सहयोग लिएर आउनुहुने हाम्रा सहयोगी दाताहरूलाई चाहिँ हाम्रा मेयर साहबलाई चाहिँ केही कुराहरू दुई शब्द राखिदिन हुनको निम्ति म हार्दिक अनुरोध
होइन, यहाँ बस्नु पर्छ। अब यहाँ आउनु मेरो पालो आयो।
धन्यवाद दिनको लागि हार्दिक अनुरोध गर्दछु।
आफ्नो आफ्नो छ, यो पनि आफ्नो आफ्नो पो छ त, कलर कोडिङ गर्नुपर्ने छ। म यहाँ रातो लाउँछु भने मेरोमा फेरि अरूले पनि रातो लगाइहाल्छ, अरूले पहेँलो लाउँदा त हुन्थ्यो भन्नु, त्यही भएर यहाँ टेप टालेको। यो चाहिँ मेरो हो भनेर देखाउनुलाई यो चाहिँ टेप टालेको क्या। ल सबैलाई यता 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 आउँ, यता आउँ, ल यता आउँ, यता फेरि कता खोइ। ए ज्ञानजी कहाँ हो तपाईँ? यता आउनुहोस्, यहाँ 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 उँभो। खोइ दिनेशजी कता हो? ए यता यता उता अथवा कता, म यता छेउमा बस्नु पऱ्यो। ल सबैलाई फेरि पनि अब बोलेको बोलेकै कति बोल्नु है, म एक दिनमा जति बोल्छु कतिले 6 महिनामा म बोल्दैन होला। नबोलौँ भन्छु, बोलेको बोले गर्नुपर्छ भने जस्तो केही छैन, नबोली नहुने होइन। कोही बोलीमा रिस हुन्छ, कोही बोलीमा रस हुन्छ, कोही बोलीमा रिस, त्यही बोलीले गर्दा पिउँछन् मानिसहरूले विष। ताली बजाउनु पर्छ होला। मेरो रचना होइन, जे उदय र मनिला हाम्रो चाहिँ नि दिग्गज कलाकारज्यूहरूको गीत, रचनाकारलाई सम्झन चाहन्छु। बोलीको कुरा हो होइन, के बोल्ने के नबोल्ने भन्ने कुराहरू चोइसको कुराहरू हुन्छ। राम्रो बोलौँ भन्ने हो, भर्सक चाहिँ राम्रो बोलौँ होइन। प्रत्येक बोलीमा सन्देश, सन्देशमा हाम्रो देश। म चाहिँ यो देशसँग यति धेरै लभ परेको छ। देश भन्ने बित्तिकै ढुङ्गा माटो खोला खोली सबै सबै सबैसँग यति धेरै लभ परेको छ। देशसँग सम्बन्धित कुरा हो भने गरौँ, नत्र नगरौँ जस्तो पनि लाग्न थाल्यो। त्यसले गर्दा त्यो देशको चिन्तन बोकेर आउनुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हार्दिक स्वागत छ, सम्मान छ। शब्दले फुलमाला छैन मसँग, खदा पनि हो छैन होला। सहयोग लिएर आउनुभएको छ।
सुम्निमा पारुहाङको प्रतिमा बनाऊ भनेर सहयोग लिएर आउनु भएको छ। अब धेरै लामो समयदेखि तपस्या गर्दा गर्दा, तपस्या गर्दा गर्दा, धैर्यता गर्दा गर्दा मैले एनाउन्सै गरेको छु कि मङ्सिर 2 गते चाहिँ हामी साल्पा सिलिचुङ जान्छौँ अब, होइन? र 9 गते फर्केर आइसकेपछि चाहिँ त्यहाँनिर निर्माण कार्य होइन हामीले सुरु गरौँ भन्ने भएको छ। र संसारभरिबाट हामीलाई हेरिराख्नु भएको छ। अब मिडिया भएपछि त यो आम संसार हो होइन, यसको लिमिटेसन छैन। यो अमेरिकाबाट पनि हेर्न सकिन्छ, जर्मनीबाट पनि हेर्न सकिन्छ, फ्रान्सबाट पनि हेर्न सकिन्छ, अस्ट्रेलिया जहाँबाट पनि हेर्न सकिन्छ, इभन नेपाल धरानबाट त हेर्ने कुरा भइ नै हाल्यो। र सम्पूर्णलाई हामीले यो जानकारी गरायौँ र त्यो यहाँहरूले सहयोग गर्नुभएको छ, थुप्रै छ सहयोग, थुप्रै प्राप्त भएको छ। र अब निर्माण कार्य सुरु कहिले गर्ने, कहिले गर्ने, कहिले गर्ने भनेर चाहिँ एक खालको भइराखेको थियो। त्यसलाई चाहिँ मैले एनाउन्स गरेको छु र हामी त्यहाँ सुरु गर्छौँ नै। बोलेपछि हामी काम गर्छौँ नै, काम गरेपछि सम्पन्न गर्छौँ नै। फेरि बोल्नु एउटा कुरा, काम गर्नु अर्को कुरा, र काम गरेको कुरालाई सुसम्पन्न गर्नु अर्को कुरा भन्ने कुरा हो। हामी त्यो तिनैवटा पक्षमा सचेत छौँ, सक्रिय छौँ र गर्छौँ। साथ सहयोग गर्नुहुने सम्पूर्ण आर्थिक दाताहरू, श्रमदाताहरू, नैतिक समर्थकहरू, साथै विरोधीहरू पनि अलिअलिलाई हार्दिक धन्यवाद छ। किनभने विरोधहरू पनि आउनुपर्छ के होइन, विरोध र अवरोध आएन भने काम गर्नुको मजा पनि हुँदैन। हामीले निर्माण गरेर देखाउँछौँ र त्यसको लागि सहयोग लिएर आउनुहुने हाम्रो सर, म्याम, हाम्रो दाजु दिदीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सहयोगले गर्दा नै त्यो बन्ने हो। इच्छा शक्ति मात्रै भएर पनि हुँदैन होइन, आर्थिक शक्ति पनि हुनुपर्छ, जनशक्ति पनि हुनुपर्छ, हरेक कुराहरू मिलेर चाहिँ बन्छ। जस्तै एउटा घर बन्नका लागि काठले मात्रै घर बन्दैन, ढुङ्गाले मात्रै घर बन्दैन, इँटाले मात्रै घर बन्दैन, माटोले मात्रै घर बन्दैन, टिनले फलामले मात्रै घर बन्दैन। हरेक तत्त्व चाहिन्छ भने जस्तो त्यो बन्नका लागि पनि सबै खालको होइन तपाईँको चाहिँ साथ सहयोगदेखि लिएर आलोचक र विरोधीहरू पनि चाहिन्छ, त्यो पनि छ। नगर्दै हुन्थ्यो भन्ने चाहिँ लाग्छ, तर गर्नुहोस् है, अब के भन्नु, लोकतन्त्र हो, बोल्न पाइन्छ होइन, फरक मत राख्न पाइन्छ, त्यो चिज हो। र यसरी चाहिँ हामीले काम गरिरहेका छौँ र आज चाहिँ हामी अब श्रमदानमा जान आँटेका छौँ। यो श्रमदानको महाअभियान त्यसै सञ्चालन भएको छैन। यहाँ सहयोगहरू हाम्रो चाहिँ कुलदीप सरबाट लगायत अरूबाट पनि थुप्रै आएको छ है। मैले यहाँ कसैको मात्रै नाम लिएँ, अर्को चाहिँ लिएन भनेर म गुनासो नगर्नु होला। तपाईँहरू जस्ता मान्छेहरूले सहयोग गर्नुभएको छ होइन, विदेशमा श्रम गरेर त्यो श्रमको तलब थापेर पसिनाको कमाइ त्यो हामीलाई दिइराख्नु भएको छ र हामीले पनि देश निर्माणमा लगाइराखेका छौँ है। त्यो अर्थमा मैले भन्ने गरेको छु, देश निर्माण गर्ने मान्छे मौरी हो। मौरीले चाकामा होइन तपाईँको रस ल्याउनका लागि ऊ कहाँ पर जान्छ क्या, धरानमा उसको घार छ भने ऊ त्यो बेलबारी उता इलामसम्म पुग्छ। त्यहाँ फुलेको होइन तपाईँको चाहिँ सुगन्धित फुलबाट रस लिएर आएर उसले चाहिँ घारमा मह बनाउँछ। त्यस्तो मौरीहरू संसारभरि हुनुहुन्छ, तपाईँहरूलाई हार्दिक सलाम छ है। त्यसो गरी गरी हामीले नेपाल चलाइराखेका छौँ है, त्यसो गरी गरी नेपाल चलाइराखेका छौँ। सम्झिँदाखेरि बडो चाहिँ नि होइन भावनाको कुराहरू पनि जोडिएर आउँछ, यहाँ सबै कुराहरू जोडेर आउँछ। तपाईँहरूलाई हार्दिक सलाम छ, हामी सम्झिरहेका छौँ, तपाईँहरूलाई धन्यवाद दिइरहेका छौँ, हर पल हर दिन दिइरहेका छौँ र हामी जुटिरहेका छौँ है। हामी सँगै सँगै हिँड्नुपर्छ भन्ने छैन। तपाईँ युकेमा बसेर पनि तपाईँले श्रमदान गरिराख्नु भएको छ, किनभने श्रमबाट आर्जित पैसा तपाईँले दान गरिराख्नु भएको छ। हङकङमा बसेर पनि त्यही गरिराख्नु भएको छ, संसारभरिबाट गरिराख्नु भएको छ। यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र हाम्रो कुलदीप सर मार्फत जोडेर आउनुहुने सबै दाताहरूलाई अघि वाचन भइसकेको छ, त्यो मैले गरिरहन चाहिनँ, धन्यवाद दिन चाहन्छु। हाम्रो आजको खाना सर भन्नुभयो, सरको नाम विमल लिम्बू, कहाँबाट सर? तेह्रथुम। तेह्रथुमबाट एकछिन बाइट लिनु होला पत्रकारज्यूहरूले होइन। उहाँको तेह्रथुमबाट विमल लिम्बू सरले हामीलाई आजको खानाको स्पोन्सर गर्नुभएको छ। हामी अलिक श्रमदाताको सङ्ख्या अलिक धेरै नै हुन्छ, त्यसले गर्दाखेरि अलिक धेरै नै भात खान्छन् कि क्या हो भन्ने लाग्छ है। र त्यो खाना जे श्रमदाताले एक छाक खाओस् न त काम गर्दाखेरि भनेर दिनुभएको छ। त्यो खाना खाएकोमा धेरै आलोचना नगर्नु होला, होइन? मिडिया मार्फत म भन्न चाहन्छु, खाना खाएको छ, नाचेको छ, अब खान्छ नि त, नाच्छ त, के गर्नु अब होइन? नाच्नु मन लाग्छ, जीवन हाँसेर बाँच्नुपर्छ है। गुनासोमा खुम्चिएर कुण्ठा पालेर हुँदैन, हाँसेर बाँच्ने, बाँच्दै बाँच्दै हाँस्ने होइन? हाँस्नु बाँच्नु दुईटा उस्तै उस्तै सुनिने शब्दहरू छन् है। हाँसिरहनुपर्छ, बाँचिरहनुपर्छ, बाँचिरहनुपर्छ, हाँसिरहनुपर्छ, अनि नाचिरहनुपर्छ भन्ने फेरि मिलेर आउँछ त्यहाँ होइन? हाँस्ने नाच्ने बाँच्ने, बाँच्ने हाँस्ने नाच्ने, यो सर्कलमा चलिरहन्छ। त्यसले गर्दा धेरै अरू हाँस्यो भन्दैमा ईर्ष्या गर्नु हुँदैन, रिसाउनु हुँदैन। अरू नाच्यो भन्दैमा पनि ईर्ष्या गर्नु हुँदैन, रिसाउनु हुँदैन। नाचुन् न, हाँसुन् न, सबै मान्छेलाई बाँच्न पाउने अधिकार छ। इभन यो कुकुरलाई पनि भोक्न पाउने अधिकार छ, भोकोस् भन्छ है, चोइ नभन्नु, बिचरा बिचरा, उसको पनि लोकतन्त्र हो। हामीले लोकतन्त्र लिएर हाम्रो मात्रै लोकतन्त्र हो र होइन? चरा, फट्याङ्ग्रा, किरा, कुकुर, बिरालो सबैको लोकतन्त्र हो होइन? यो तरिकाले हामीले बुझ्नुपर्छ र त्यो भन्न चाहन्छु। र सरलाई धन्यवाद छ, हाम्रो ज्ञानजी मार्फत जोडेर आउनुभएको छ, यहाँहरूलाई धन्यवाद छ। चाहिँ हाम्रो रामजी मार्फत जोडेर आउनुभएको छ। टी सर्ट पनि म लगाइराखेको देख्छु, के भयो यो टी सर्ट चाहिँ के को छ, के भयो? मिस एन्ड मिस ए यो फङ्सन त होइन नि, यहीबाट हो ए, नत्र भने त्यो भनौँ कि भनेर नि। मिस पूर्वाञ्चल र के रे Miss and Mrs Grace Purvanchal A okay, त्यो एउटा इभेन्ट होइन, अस्ति हुनेवाला कि भइसक्यो? हुनेवाला, ओके। त्यसमा कन्टेस्टेन्टहरूलाई पनि धन्यवाद दिन चाहन्छु, सबैलाई धन्यवाद छ। हाम्रो शिवनाना स्वास्थ्य लाभको कामना मैले गरेँ, स्वास्थ्य लाभ गरेर फेरि आउनुभएको छ। अब मिठो खाना पक्कै पनि पाक्छ होइन भन्ने कुरा छ। दिदीलाई पनि तपाईँको चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैजनालाई धन्यवाद छ, यहाँ मैले कसैलाई छुटाउन चाहेको छैन, सबैजनालाई धन्यवाद छ। दिनेशजी, शिवनाना, दत्त दाजु, कमला दिदी, समला बहिनी लगायतका अनि मिना सिंहक दिदी लगायतका चाहिँ हाम्रो व्यक्तिहरू भनौँ न, महानुभाव रामदेव दाजु दिदीहरू, हाम्रो सरहरू म्यामहरू जे भन्दा पनि भयो, उहाँहरूले आर्थिक सहयोगहरू जुटाइराख्नु भएको छ र आर्थिक ह्यान्डल पनि गरिराख्नु भएको छ। इमान्दार भएर होइन, पारदर्शिताका साथ, निष्ठाका साथ सधैँभरि जोडेर काम गर्नुहोला भन्न चाहन्छु। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब बोलिरहँ भने यहीँ दिन जान्छ होइन, रात पर्छ। त्यसले गर्दा हामी अब ढुङ्गा बोक्न जान्छौँ, ढुङ्गा बोक्छौँ त देशका लागि बोक्छौँ। आज हामीले गुम्बा बचाउनु पर्नेछ होइन, एउटा आस्थाको धरोहर पनि हो गुम्बा र बस्ती, खैरेनी बस्ती, सायद उतापट्टि पनि छ कि बा, खेतहरू बचाउनु पर्ने, जे देखिन्छ त्यो हामी गर्छौँ र त्यसतर्फ हामी अब प्रस्थान गर्नेछौँ। यहाँहरू सम्पूर्णको दिन शुभ रहोस् भन्ने कामनाका साथ बिदा भएँ म। धन्यवाद छ, नमस्कार।